कसैको दुई शब्द सुनेर, कसैको एक झलक हेरेरै मनमा आनन्द आउँछ भने त्यो साँचो माया हो। मायाको नाममा कसैलाई शारीरिक मानसिक पीडा दिएर आनन्द आउँछ भने त्यो माया हुनै सक्दैन। म यति कमजोर छैन कि वफादार हुनुको सफाई दिँदै रहूं। मलाई विश्वास छ आफ्नो अभिव्यक्ति र व्यवहारमाथि। जो छोडेर जानेछ त्यसैले समय आएपछि खोज्दै हिँड्नेछ। समय नै त हो, यो पनि कटि नै हाल्छ, तर त्यस मान्छेको अनुहार र चर्तीकला हरपल याद रहनेछ जसले समयसँगै आफ्नो असली रङ देखाएको थियो। तपाईको प्रेमी या प्रेमिकाको रातको निद्रा नै उड्नेछ। बस तपाईले यी तीन म्यासेज गरिदिनुहोला। 1, तिमीले मलाई कहिले बुझ्ने कोसिस नै गरेनौ। 2, यदि तिमीले मलाई बुझेको भए तिमी यस्तो कहिले गर्ने थिएनौ। 3, तिमीलाई जे राम्रो लाग्छ त्यही गर। यस्तो म्यासेजले अगाडिको मान्छे तपाईको बारे सोच्न विवश हुनेछ। यस तरिकाको त्यसबेला मात्रै प्रयोग गर्नुहोला जब यसको आवश्यकता हुन्छ। कृपया जिस्किनको लागि यसको प्रयोग नगर्नुहोला। सम्बन्ध रगतको हुँदैन, विश्वासको हुन्छ। यदि विश्वास छ भने पराई पनि आफ्नो भइदिन्छ, यदि विश्वास छैन भने आफ्नो पनि पराई भइदिन्छ। पानीको स्वाद त्यसबेला लिइन्छ जब हामीलाई तिर्खा लागेको हुन्छ। ठिक त्यसै किसिमले एक साँचो मान्छेको प्रेम र महत्त्वको पत्ता त्यसबेला हुन्छ जब हामी एक्लै हुन्छौँ। धनी र गरिबमा सिधा यो फरक हुन्छ कि धनी पुरुष पुरा कपडा लगाउँछ भने गरिब स्त्री पुरा कपडा लगाउँछ। दिलको सम्बन्ध भाग्यले मिल्छ, नभए भेटघाट त हजारौंसँग हुन्छ, दुई चार दिनमै बिर्सिन्छौँ। तर दिलसँग जोडिएको सम्बन्ध अन्तिम सास लिने बेलासम्मको लागि जोडिन्छ। मित्र यस्तो छान्नुहोस् कि प्रेरणा दियोस्, न कि चिन्ता, तनाव र दबाव दियोस्। साइकोलोजीले भन्छ कि यदि तपाईको प्रेमी तपाईमाथि पटक पटक शङ्का गर्छ भने यसको मतलब हुन्छ कि ऊ तपाईसँग साँचो माया गर्छ, किनकि शङ्का त्यसैले गर्छ जो तपाईबाट टाढा हुन डराउँछ। एक राम्रो मान्छे जब सम्बन्ध निभाउन बन्द गर्छ भने बुझ्नु होला कि उसको स्वाभिमानलाई कहीँ न कहीँ धेरै गहिरो चोट पुगेको रहेछ। राम्रो हुन्छ त्यो सम्बन्ध टुट्नु जुन सम्बन्धमा तपाई टुटिरहनु भएको हुन्छ। गलत बाटो, गलत मान्छे, गलत परिस्थिति र गलत अनुभव आवश्यक हुन्छ। त्यसैले हामीलाई सिकाउँछ कि हाम्रो लागि के सही हो। उत्तम मान्छे संयोगले भेटिन्छ भने यो संयोग हरेकको जिन्दगीमा हुँदैन। जुत्ता र मान्छे यदि तपाईलाई पीडा दिइरहेको छ भने असलमा तपाईको साइजको हुनै सक्दैन। जिन्दगीले एउटा कुरो त सिकाइदियो, कसैले साथ पनि त्यस बेला दिन्छ जब ऊ स्वयं एक्लो हुन्छ। तितो सत्य मान्छेले भन्छ कि दर्द बाँडियो भने कम हुन्छ, तर यहाँ जसलाई आफ्नो दर्द भन्नुहुन्छ उसैले मजा लिन लाग्छ। कसै भित्र माया जगाएर उसलाई छोडिदिनु उसको हत्याको बराबर हुन्छ। सम्बन्ध त्यो हुँदैन जुन संसारलाई देखाइन्छ, सम्बन्ध त्यो हुन्छ जुन दिलसँग निभाइन्छ। आफ्नो भन्दैमा कोही आफ्नो हुँदैन, आफ्नो त त्यो हुन्छ जसलाई दिलदेखि स्वीकारिन्छ। हरेक पटक उसलाई माफ गर्दै रहे, तर केही यस्तो कुरो भन्यो उसले कि मलाई आफ्नो पसन्ददेखि नै नफरत भएछ। त्यस मान्छेको कहिले फाइदा नउठाउनुहोला जसले तपाईको मद्दत गर्ने चक्करमा कहिले पनि आफ्नो परिस्थितिसम्म देखेन।
आफूलाई अति आवश्यक भए पनि आफ्नो परिस्थितिलाई साइडमा राखेर तपाईको मद्दत गरेको हुन सक्छ। यस स्वार्थी संसारमा यस्तो मान्छे पटक पटक पाउनु हुने छैन। त्यसकारण समय हुँदै त्यस्तो मान्छेबाट टाढा हुने कोसिस कहिले नगर्नुस्। तपाईको जिन्दगीमा मान्छे त धेरै पाउनु हुनेछ, तर ऊ जस्तो साँचो मन भएको मान्छे नपाउन सक्ने सम्भावना धेरै हुन सक्छ। मान्छेले भन्छ कि जसलाई हदभन्दा बढी माया गर्नुहुन्छ त्यसले मायाको कदर गर्दैन, तर सत्य त यो हो कि जसलाई मायाको कदर हुन्छ उसँग कसैले माया नै गर्दैन। जब सम्बन्ध निभाउने औकात छैन भने सम्बन्ध नजोड। तिम्रो दुई दिनको देखावटी मायाको चक्करमा एक मान्छे जिन्दगी भरिको लागि हाँस्न बिर्सिन्छ। यसकारण कसैलाई झुठो माया गरेर उसको फिलिङसँग नखेल, किनकि कहिलेकाहीँ टुटेको दिलको पीडा जिन्दगी लिएर डुब्छ। जिन्दगीको तितो सत्य, तपाई कहिले कसैलाई सन्तुष्ट गर्न सक्नुहुन्न। तपाईको जिम्मेदारी कहिले समाप्त हुन सक्दैन। अरूको लागि जति नै जिउनुस् कसैले तपाईको कदर गर्ने छैन। तपाई चाहेर पनि कसैको जिन्दगी परिवर्तन गर्न सक्नुहुन्न, किनकि उसलाई उसको कर्मको फल मिलिरहेको हुन्छ। यसकारण चिन्ता छोड्नुस्, आफ्नो लागि जिउनुस्। जिन्दगीमा तपाईसँग को मिल्नेछ त्यो समयले निर्णय गर्नेछ। जिन्दगीमा तपाई कोसँग भेट्नु हुनेछ यो तपाईको दिलले निर्णय गर्नेछ। तर जीवनमा तपाई कस कसको दिलमा भइराख्नुहुन्छ यो तपाईको व्यवहारले निर्णय गर्नेछ। जुन मान्छेलाई तपाईले धेरै नै माया र धेरै नै केयर गर्दा पनि तपाईको हुन सकेन भने त्यो मान्छे कसैको पनि हुन सक्दैन। यस्तो मान्छेलाई नरोक्नुस्, केवल एक कुरो भन्नुस् कि जाऊ र बाँच आफ्नो जिन्दगी। जिन्दगीमा दुई काम धेरै नै मुस्किल हुन्छ। पहिलो, जुन व्यक्तिसँग माया नहोस् तर हरपल उसैसँग रहन परोस्। दोस्रो, जोसँग माया होस् तर उसको बिना रहन परोस्। कसै कसैको बानी नै यस्तो हुन्छ कि उसले गरेको हरेक चिज सही हुनै पर्ने, उसले भनेको हरेक कुरोलाई सही भन्नै पर्ने। यदि उसको काम र उसको कुरोमा केही प्रतिक्रिया दिनुभयो भने चित्त दुखाइहाल्ने, आफ्नो काम गलत या आफ्नो कुरो गलत हुन सक्छ भन्ने कुरो स्वीकार्नै नखोज्ने हुन्छ। आफूलाई गलत लागेको कुरोलाई पनि उसको लागि भए पनि स्वीकार्नै पर्ने हुन सक्छ। कहिलेकाहीँ अरूकै लागि बाँच्नु पर्ने हुन सक्छ। आफ्नो इच्छा आकांक्षालाई थाती राखेर उसैको मनमुताबिक गर्नुपर्ने हुन्छ। यदि उसँग सम्बन्ध जोडी राख्नु पर्ने भए, यदि सम्बन्ध बनाइराख्नु छैन भने जे गरे पनि जे भने पनि हुन्छ। अनि आफूलाई ऊबाट टाढा हुन तयार भएर अगाडि बढ्न पनि सकिन्न।